काठमाडौँ उपत्यका सहित देशका पूर्वी र मध्य क्षेत्रमा वर्षा भइरहेको मौसम विज्ञान विभागको जानकारी। केही दिन पहिले निष्क्रिय रहेको मौसमी वायु पुनः सक्रिय भएकाले केही दिन पानी पर्ने मौसमविदको भनाई। गएको 24 घण्टामा लुम्लेमा सबैभन्दा धेरै 85.5 मिलिलिटर पानी पर्यो। सरकारलाई उच्च अदालत गठन गर्नका लागि कानूनी बाटो खुल्यो। संसदमा विचाराधीन न्याय प्रशासन विधेयक पारितसँगै हालका पुनरावेदन अदालत विघटन गरी उच्च अदालत हुने। संवैधानिक प्रावधान अनुसार आउँदो एक साताभित्र उच्च अदालत गठन भइसक्नुपर्ने। पुरातत्व विभाग र काठमाडौँ महानगरपालिका बीच सहमति भएपछि रानीपोखरी पुनर्निर्माणको काम यसै सातादेखि हुने। मापदण्ड विपरीत पुनर्निर्माणका काम भएको भन्दै पुरातत्व विभागले काठमाडौँ महानगरपालिकालाई 16 गतेदेखि रोकेको निर्माण सुचारू, निर्माण भइसकेका संरचना सच्याउने र अब बनाउने संरचना पनि विभागले भने अनुरूप बनाउने सहमति। दिल्लीबाट काठमाडौँका लागि गैराती 8 बजे उडेको नेपाल वायुसेवा निगमको विमान आकस्मिक अवतरण। दिल्लीबाट काठमाडौँका लागि उडेको RA 218 विमान इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक अवतरण। विमानमा रहेका चालक दलका सदस्य र 160 यात्रु सबै सकुशल। सवारी चालक अनुमति पत्रका लागि प्रयोगात्मक परीक्षा ट्रायल दिँदा फेल भएकाले एक महिनापछि फेरि ट्रायल दिन पाउने। ऐनको संशोधन मस्यौदामा भने 30 दिनपछि नै ट्रायल दिन पाउने व्यवस्था प्रस्ताव। ट्रायल फेल भएकाले 90 दिन अर्थात् 3 महिनासम्म कुर्नुपर्ने बाध्यता हट्यो। विश्व प्राथमिक उपचार दिवस मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइँदै बालबालिकाका लागि र बालबालिकाद्वारा प्राथमिक उपचार भन्ने मूल नाराका साथ साताभर विभिन्न कार्यक्रमको आयोजना। नेपाल रेडक्रस सोसाइटीमा 955 जना प्राथमिक उपचार प्रशिक्षक र 22,900 प्राथमिक उपचार स्वयंसेवक। इस्लाम धर्मावलम्बीहरूले आज ईद जोहा पर्व हर्षोल्लासका साथ मनाउँदै काठमाडौँको घण्टाघर स्थित जामे मस्जिदमा भेला भएका मुसलमान समुदायले बिहानै नमाज पढेर पर्व मनाए। विश्वव्यापी भाइचारा देखाउन ईद उल फितर र ईद उल जोहामा ठूलो मस्जिदमा भेला हुने परम्परा। भारत प्रशासित जम्मू काश्मीरमा सुरक्षाकर्मी र विद्रोहीबीच भएको भिडन्तमा 7 जना विद्रोहीको मृत्यु। कश्मीरको पुन्चमा 5.5 घण्टासम्म चलेको भिडन्तको क्रममा 4 जना विद्रोही मारिए। सेनाको क्याम्प नजिक रहेको जिल्ला प्रशासन कार्यालयको भवनमा अर्धसैनिक बल र विद्रोहीबीच गोली हानाहान। उत्तर कोरियामाथि अमेरिकाले एकतर्फी कारबाहीको तयारी गरिरहेको खुलासा। उत्तर कोरिया विरुद्ध अमेरिकाले संयुक्त राष्ट्रसंघको कारबाही भन्दा फरक कारबाहीको तयारी। अमेरिकाले जापान अथवा दक्षिण कोरियाको सहयोग लिन सक्ने अमेरिकी विदेश प्रतिनिधि सु किमको भनाई। युएस ओपन टेनिसको उपाधि स्विजरल्यान्डका स्टानिस्लास वावरिन्काले जिते। सोमबार बिहान भएको फाइनलमा विश्व नम्बर 1 सर्बियाका नोभाक जोकोभिचलाई हराएर तेस्रो वरीयताका वावरिन्काले उपाधि चुमे। वावरिन्काले जोकोभिचलाई 6-7, 6-4, 7-5 र 6-3 को सेटमा हराएर पहिलो पटक युएस ओपन टेनिसको उपाधि उचाले।